दर्शकवृन्द नमस्ते। आज म तपाईलाई फेरि अर्को ठाउँ दाङमा रहेको भाइरल ठाउँमा लगिराखेको छु। यो भिडियो पुरा हेर्नुहोला। हाम्रो नेपालमा बेला बेलामा कुनै न कुनै चिज भाइरल भइराखेको हुन्छ। कहिले फुलको, कहिले त मान्छे नै भाइरल भइराखेको हुन्छ भनेपछि कुनै डाँडाकाँडाहरू, कुनै खोला भन्ज्याङहरू पनि भाइरल भइराखेको हुन्छ। र अहिले यो बर्खेयामको सिजनमा यहाँनिर एउटा खोला छ। यहाँनिर विशेष गरी केही पनि छैन। यसको छेउछाउमा खोलाहरू, छेउछाउमा रुखहरू छन्। तपाईँ दृश्यमा देखिरहनु भएको छ, यो यिनी रुखहरू छ र यहाँनिर बिचमा पानी छ। यो बगर हो, यहाँ पानी बग्छ र पानी बगी पनि राखेको छ। र यहाँनिर साइडमा रुखहरू छन्, अलि डाँडाकाँडाहरू, माथि सालको रुखहरू देख्न सक्नुहुन्छ। यति नै छ, अरू केही पनि छैन। तर यो ठाउँमा दैनिकी मान्छेहरूको भिड हुन्छ है। आज यति धेरै छैनन् है। आज मैले दुईजना प्यासेन्जर लिएर आएको थिएँ। आजको दिनमा चाहिँ यति धेरै भिड चाहिँ छैन र प्रायः जसो यहाँनिर मैले मान्छे ल्याइराखेको हुन्छु, यहाँनिर भिड नै भइराखेको हुन्छ, धेरै घुइँचो नै हुन्छ होइन। यहाँनिर अरू केही पनि छैन। यहाँनिर झर्ना जस्तो पानी झर्छ। यहाँनिर यो कसरी भएको, यो अटोमेटिकली भएको हो सायद। अब यसो भाइरल हुँदा या आसपासका मान्छेहरूलाई चाहिँ अलिकति फाइदा नै छ होइन। पानीपुरी, चटपटे पानीहरू खानुहुन्छ होइन, केही बेच्नहरू पनि पाउनु भएको छ। अब हाम्रो नेपालमा चाहिँ बेला बेलामा यस्तै हरेक किसिमकाहरू भाइरलहरू निक्लि नै रहन्छ र अहिले पनि भाइरल नै छ। अब हेर्न सक्नुहुन्छ यसरी भिजेर होइन, यो फोटो खिच्ने के रहर हो होइन, साना नानीहरू हुनुहुन्छ, बहिनीहरू होइन, यसरी भिज्नु भएको छ। उहाँ लगाएको कपडाहरू सबै भिजिसक्यो, तर पनि उहाँको रहर अहिलेसम्म मेटिएको छैन। यो बग्ने खोलामा भिडियो बनाइराख्नु भएको छ होइन। अब कति हेर्नु न, यसरी आधा कपडा भिजिसक्यो, यसरी नाचिराख्नु भएको छ। कस्तो रमाइलो लाग्ने कि हामीले पनि हेर्नलाई पनि होइन। यसरी भिजेर आउनु भएको छ, यति राम्रो पहिरनमा सजिएर आउनु भएको छ, तर पनि भिजिराख्नु भएको छ। उहाँले कुनै परवाह छैन। उहाँले चाहिँ भिडियो बनाउने सायद अब यो ठाउँले गर्दा उहाँ भाइरल पनि हुन सक्नुहुन्छ होइन। त्यो चाहिँ अब खास गरी विशेष थाहा छैन होइन। अब तपाईँ पनि आउन सक्नुहोला होइन, आउन सक्नुहुन्छ यो ठाउँमा घुम्न होइन। अहिले यहाँनिर यो सिनलाई इफेक्टहरू राख्यो भने, डाँडाकाँडाहरू राख्यो भनेपछि यति दामी भइदिन्छ कि होइन। एउटा विदेशमा बनाएको पार्क जस्तो लाग्दो रहेछ कि। मैले पनि हेरेको थिएँ, एकजना बहिनी यो ठाउँमा आएर भिजिट गरेर गइसक्नु भएको थियो। अनि उहाँले देखाउनु भएको थियो, उहाँले लोकेसन दिनुभएको थियो, मैले यो ठाउँमा जाने हुँदै भनेर होइन। अनि त्यसपछि मैले यो ठाउँमा लिएर आएको थिएँ बहिनीहरूलाई। अनि त्यसपछि यसो हेर्दा चाहिँ एकदम ठाउँ राम्रो देखिरहेको थियो कि होइन। अब मलाई चाहिँ एकदमै रहर पनि लाग्यो होइन। र योभन्दा पहिला म आउँदाखेरि चाहिँ यति धेरै मान्छेहरू थिएनन्, एकदम कम मात्रामा हुन्थ्यो होइन। जुन माथि लेक देखिरहनु भएको छ, यहाँ त बर्थडे पार्टीहरू गर्ने खाने मान्छे चाहिँ आइरहनुहुन्थ्यो। यहाँनिर चाहिँ अलि सुनसान एकान्त ठाउँ पनि छ होइन, र चिसो हावा पनि चल्ने भएको हुनाले यहाँनिर चाहिँ आइरहनुहुन्थ्यो पहिलेदेखिबाट। अब म पनि आएको थिएँ र आज चाहिँ यो खोला, यो बग्ने बगर चाहिँ एकदम भाइरल भएको छ। यसका आसपासका मानिसहरू धेरै खुसी हुनुहुन्छ होइन। अब छेउछाउमा यस्तो लहर लाग्दो खेतहरू, बारीहरू मजाले प्रशस्तै फुलिराखेको छन् होइन। अब यस्तै हो, तपाईँ पनि आउनुहुन्छ भनेपछि सायद अब कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म पनि लोकेसन दिउँला। यदि तपाईँ दाङको आसपास जिल्लामै हुनुहुन्छ भनेपछि यहाँसम्म आउने कुनै साधन छैन भनेपछि अब एउटा मेरो भिडियो त सबैले हेर्नुहुन्छ होइन, अटो चालक भने यहाँसम्म म तपाईँलाई पिकअप गर्न सक्छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले यस्तो खालको भिडियो ल्याइराख्छु होइन। प्रायः देखिरहनु भएको हुन्छ डाँडाकाँडाहरू, नानीहरू र बहिनीहरू नाचेको भिडियो त होइन। कुन ठाउँबाट हेर्नुहुन्छ मिठो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको भिडियो यति नै, thank you.